ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
संसदको नियमित अधिवेशन अगावै सहमति खोज्ने प्रयासका साथ प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सात दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सात दलको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा मालेका महासचिव सीपी मैनालीले बैठकमा प्रधानमन्त्रीले सात दल बीचको वार्ता जारी भएको, सकारात्मक दृष्टिकोणले अगाडि बढेको र टुङ्गोमा पुग्न 2-3 दिन लाग्ने जानकारी गराउनु भएको बताउनुभयो।
किन के भयो भने जस्तो बाइलेटरल ट्राइलेटरल कुरा भइरहेकोले गर्दा सबैको बिचमा त कुरा भइरहेकै छ र त्यसले एउटा अन्तिम निष्कर्षमा नपुगिसकेकोले अब त्यो अन्तिम निष्कर्षमा पुगेर फेरि 3-4 दिनभित्रमा बैठक बस्ने र त्यो बैठक बस्नु अगावै पनि संसदको अधिवेशन जारी राख्ने, त्यसले आफ्नो बिजनेस अगाडि बढाउँछ, हामी यसरी जाउँ भन्ने कुरा भएको छ।
2-3 दिनपछि पुनः सात दलको बैठक बस्ने तर त्यसभन्दा अगाडि पनि संसदको बैठक चल्ने सहमति भएको पनि उहाँले बताउनुभयो। सहमति खोज्नका लागि 10 दिनसम्म स्थगित भएको संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ, तर अन्तिम समयमा आएर सहमतिका लागि बसेको सात दलको बैठक विषयवस्तुमै प्रवेश नगरी टुङ्गिएपछि नेपाली राजनीतिमा थप अन्यलता बढेर जान सक्ने देखिन्छ। Kishore Kumar Paudel, ANA.com.np।